रवि बालेन रवि बालेन मात्र भन्छ नि यसपालि त। देशैभर घन्टीको लहर छ, कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो म होइन, ठिक छ, नयाँको लहर आउँछ जहिले पनि। कङ्ग्रेस एमाले पनि माओवादी पनि नयाँ हुँदै आएका हुन्, नयाँको त्यो हुन्छ नै। अहिले भर्खर बङ्गलादेशमा पनि कति 36 लाख कि कति मिलियन फलोवर्स भएको, उहाँले लज्जास्पद जमानत जति जफत भयो। त्यहाँ चर्चा हुनु, पपुलिस्ट हुनु र
बालेन शाहको फलोवर फेरि होइन सुतेर बस्ने फलोवर छैन के, मान्छेहरूको लाखौँ फलोवर हुन्छन् तर लाइक कमेन्ट सेयर केही पनि हुँदैन के।
हजुर हो,
तर बालेन शाहको चाहिँ होइन हाल्न साथ 5 लाख 6 लाख लाइक हुन्छ,
त्यही त, स्ट्याटस एकदम कम हाल्ने, हाल्यो कि तपाईँको होइन लाइक मात्रै हेर्नु न 2 लाख 3 लाख कि एकदम कतिखेर के हाल्छ भनेर पुरा कुरेर बस्ने खालको हो।
त्यो हो नि फ्यान फलोवर भने, त्यो हो फ्यान भने के मलाई। तर बालेन शाहको चाहिँ होइन साँच्चीकै फ्यान छ। र अर्को कुरा अब यो फ्यान फलोवर्सको होइन पेजमा चाहिँ किन्न पनि पाइन्छ है फेरि,
पेजमा त्यो चाहिँ एउटा सम्भावना छ हो तपाईँले भने जस्तो।
सम्भावना होइन छ नै। रेखाजीले भने सही हो त
सुटिङमा हुनुहुँदो रहेछ होइन, पुलिसको ड्रेस पनि लगाइराख्नु भएको छ यतिखेर रेखा थापाले।
कसले ए होला। अनि के अरे उहाँले ठिकै भन्नुभयो त, भोट भनेको एउटा गोप्य ठाउँमा हालिन्छ, एउटा कुना काप्चामा गएर हालिन्छ होइन, यसलाई भोट हाल्छु उसलाई भोट हाल्छु भन्ने नै होइन कि होइन।
हो नि, सही कुरा हो।
हुन त झोले झाम्टेहरू त आउँछन् होइन, फलानु जिन्दाबाद ढिस्कानु जिन्दाबाद भन्दै होइन, म चाहिँ राम्रो मान्छेको प्रचार गरिदिने हो, त्यो पनि फोकटमा।
कति आउँछन् आउँछन् दाइ हो।
त्यही भएर अब फलोवरको कुरा गर्नुहुन्छ भने होइन त्यो सही कुरा हो। रेखा थापा र बालेन शाहको लगभग बराबरै होला,
एकदम हो, अहिले हो।
34 लाख अथवा 35 लाख कति होला होइन।
हजुर हो, 34 लाखको हाराहारीमा छ।
पहिलाको मेरो फेसबुक ह्याक नभए उनीहरूभन्दा बढी मेरै थियो, थियो नि मेरो पहिल्यै थियो, ह्याक हान्थेँ होइन।
तपाईँको बढी हुन्थ्यो है?
त्यो त अहिले उता त्यो भियतनाममा एउटा ब्युटी पार्लरले चलाउँदो रहेछ त्यो मेरो पेज, त्यो मेरो फेसबुक होइन, खै के नाम पनि गाह्रो छ, कुन चाहिँ मेरै कगलले त्यो ह्याक गरेर बेचिदियो कि त्यो बढी फलोवर आएको पेजहरूको फेसबुक प्रोफाइलहरूको पैसा आउँदो रहेछ कि विदेशमा।
तपाईँको पेज। ए अनि हजुर हजुर
अनि फलोवरले पनि अलिअलि म्याटर चाहिँ गर्छ क्या। रेखा थापा यतिकै भएन नि त, फलोवर भएरै भएको क्या।
अहो। अनि जय दाइ जस्तो भन्नु फलोवर त विश्वभरि छलेर बसेका हुन्छ नि त।
जस्तै उहाँले चुनावमा 79मा अब चुनावमा उठ्नुभयो, उहाँले जित्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
एकदम
दुर्गा प्रसाई जस्तो मान्छे गृहमन्त्री प्रधानमन्त्री भइदियो नि ठाउँको ठाउँ डिसिजन गर्न सक्ने मान्छे हो नि त, पैसा नडराउने मान्छे हो नि त।
हजुर हो, गरिदिनुहुन्छ हो, एकदम हो।
अहिले सर्वसाधारण नागरिक हुँदा त होइन हप्तै पछि फिल्म देखाइदिन्छ होइन,
कतिवटा अडियो अझै बाँकी छ अरे दाइ अब फिल्म।
अडियो भिडियो। अब केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन, उहाँकै भिडियो ल्याइदिनुहुन्थ्यो उहाँले कम्बोडिया काण्ड भनेर, जे पनि गर्नुहुन्थ्यो।
अनि डर भन्ने चाहिँ होइन एकदम आँटिलो मान्छे क्या वास्तवमा।
त्यस्तो हुनुपर्छ क्या मान्छे भने। अनि दुर्गा प्रसाई मलाई मनपर्छ होइन। अब त्यो 8 गतेपछि आन्दोलन के हो मलाई थाहा छैन होइन, तर म चाहिँ अब मेरो व्यक्तिगत धारणा राजा चाहिँ ल्याउनुपर्छ कि, राजा ल्याउनु पर्यो, बालेन शाह प्रधानमन्त्री बन्नु पर्यो होइन।
हजुर हो, कुनै न कुनै ठाउँबाट स्थान एउटा दिनुपर्छ भन्ने कुरा तपाईँको हो।
म कलाकार मात्र होइन, म त मिडिया पनि चलाउँछु नि त होइन।
एकदम हो नि, हो हजुर हो नि, त्यही त।
मलाई मात्र अफर आएको थिएन होला र कति नेताहरूको कति पार्टीहरूको होइन, तर म कहीँ पनि गइनँ कि, राम्रो मान्छेको प्रचार गरिदिनै रहेको छु।
यहीँबाट त्यतिकै गरिराख्नु भएको छ तपाईँले।
दिनमा 20वटा 30वटा मिडियामा इन्टरभ्यू आइ नै रहेछ होइन, राम्रा मान्छेको प्रचार गरिदिनै रहेको छु होइन। अब नराम्रो मान्छेको होइन केही पैसा खाएर होइन यो मान्छे राम्रो हो भनेर म चाहिँ भन्न सक्दिनँ क्या।
एकदम हो।
त्यस्तै अब रेखा थापाले जुन भन्नुभयो हेर्नै पर्दैन तिमीहरूले 2 in 1 बनाउन खोजे हो, हेर मिडिया हो, मैले थाहा पाइसकेँ।
अब त्यही नै हो मेन कुरो।
जयकिसन बस्नेतको साथमा रेखा थापा हो।
होइन, पपुलिजमको हिसाबले तपाईँको नि त फलोवर्स राम्रो छ नि होइन, तपाईँले जित्छ भन्ने आधार त छैन नि त होइन र भने।
टिकटकमा पहिलाको मेरो आइडीमा कति थियो थाहा छैन होइन, 6.7 मिलियन थियो। हुन त त्यो बेला इन्डियामा पनि टिकटक चल्थ्यो त्यो उताका होइन, त्यो भएर नि त्यो बेला बढी भयो।
अनि कम हो त।
अब त चान्सेस छैन त्यत्रो हुने होइन। त्यो मेरो पहिला लाइभ आउने बेला मेरो ब्यान्ड भयो होइन, तर अहिले पछि खोले नयाँ आइडीमा नि मेरो 7-8 लाख भइसकेको छ फलोवर होइन।
हजुर हो, हो नि हो।
मेरो पेजमा नि राम्रै छ, मेरो फेसबुक प्रोफाइलमा नि लाखौँकै फलोवर छ होइन।
अनि
एउटा कुरो फलोवर यतिकै चाहिँ हुँदैन है फेरि, दर्शकहरूले माया
त्यही त हो, दुःख त गर्नै पर्छ, त्यही दुःख गर्नै पर्छ।
दुःख भन्दा नि दर्शकहरूको माया हो क्या फलोवर बन्ने भने होइन। अनि अब रेखा थापाजीले सायद अहिले बङ्गलादेशमा भएको घटनालाई लिएर भन्नुभयो होला, जुन अहिले त्यो उहाँ त्यो जुन आन्दोलनपछि जुन त्यो केटी उठ्नु भएको थियो उहाँहरूको पार्टीले जम्मा 6 सिट कि 5 सिट 5-6 सिट कति त्यो भनेर होला होइन।
त्यो पनि सम्झिनु भयो, उहाँको आफ्नै सिनारियो पनि भन्नुभयो क्या। 5-6 सिट आयो कि 6 सिट, 5-6 सिट भनौँ न।
बङ्गलादेशमा जे भयो त्यो यहाँ पनि हुन्छ भन्ने छैन क्या। वरण के अरे कत्रो साउन्ड हो त्यो। अनि के अरे बङ्गलादेशमा जे हुन्छ यहाँ त्यही हुनुपर्छ भन्ने जरुरी छैन, अथवा यहाँ जे हुन्छ अन्त त्यही हुन्छ भन्ने जरुरी छैन होइन।
सिनारियो त फरक छ नि त, हो नि हो।
जस्तै नेपालमा 23 गते जेनजी आन्दोलन भयो, 24 गते यहाँ तहस नहस भयो होइन, सबै नेताहरू कोही हेलिकप्टर चढेर भागे, कोही साइकल चढेर भागे।
हो नि,
अब अनि के अरे होइन, कहाँ थिएँ
बङ्गलादेशको कुरामा थियो दाइ।
जस्तै होइन नेपालमा जस्तै कोही हेलिकप्टर चढेर भागे, कोही साइकल चढेर भागे होइन, तर 10 दिनभित्रमा त्यही नेताहरू फेरि ससम्मान अगाडि पनि आयो फेरि।
एकदम आयो।
यस्तो यो हाम्रो देश नेपाल बाहेक कहाँ चाहिँ हुन्छ अरे,
त्यही त पचाउँछ कि नेपालीले है, जसलाई पनि पचाइदिन्छ कि।
जे आउँछ मजाले पचाउँछ भने जस्तो होइन।
हाजमुला बेसरी खाएको जस्तो भयो क्या यो है।
अनि हाम्रो नेपाल जस्तो बङ्गलादेशमा हुँदैन नि त फेरि।
हो, सही कुरा भन्नुभयो दाइले, यो राम्रो पोइन्ट है।
त्यही भएर यो अब के हुन्छ कसो हुन्छ सबको आफ्नो आफ्नो धारणा हो होइन। त्यो रेखा थापाजीको धारणा हो होइन, मेरो धारणा अर्कै छ।
त्यही त।
म चाहिँ होइन बालेन शाहले चुनाव जितोस् होइन, एउटा प्रधानमन्त्रीको दावेदारमा एउटा बालेन शाह पनि नोमिनेसनमा आओस् भन्ने मेरो चाहना हो होइन। यता गगन थापाले पनि जितोस्, ऊ पनि एउटा प्रधानमन्त्रीको दावेदारमा आओस् भन्ने मेरो चाहना हो।
एकदम हो।
प्रचण्डले पनि रुकुममा जितोस्, उहाँ पनि दावेदारीमा आओस्।
हो हो हो,
अप्सन पाइन्छ नि त नेपालीहरूलाई होइन, जसले राम्रो गर्छ उनीहरू प्रधानमन्त्री बनाउँछ क्या।
त्यही त हो। एकलौटी भयो भने नि फेरि एकलौटी निरङ्कुश हुन्छ क्या दाइ फेरि नेपालमा है।
अनि त्यही भएर अब फलोवरको कुरा गर्नुहुन्छ भने होइन, त्यो सही कुरा हो। रेखा थापा र बालेन शाहको लगभग बराबरै होला,
एकदम हो, अहिले हो।
34-34 लाख अथवा 35 लाख कति होला होइन।
हजुर हो, 34 लाखको हाराहारीमा छ।
पहिलाको मेरो फेसबुक ह्याक नभए उनीहरूभन्दा बढी मेरै थियो, थियो नि मेरो पहिल्यै थियो, ह्याक हान्थेँ होइन।
तपाईँको बढी हुन्थ्यो है?
त्यो त अहिले उता त्यो भियतनाममा एउटा ब्युटी पार्लरले चलाउँदो रहेछ त्यो मेरो पेज, त्यो मेरो फेसबुक होइन, खै के नाम पनि गाह्रो छ, कुन चाहिँ मेरै ककलले त्यो ह्याक गरेर बेचिदियो कि त्यो बढी फलोवर आएको पेजहरूको फेसबुक प्रोफाइलहरूको पैसा आउँदो रहेछ कि विदेशमा।
तपाईँको पेज। ए अनि हजुर हजुर
अनि फलोवरले पनि अलिअलि म्याटर चाहिँ गर्छ क्या। रेखा थापा यतिकै भएन नि त, फलोवर भएरै भएको क्या।
अह। अनि जय दाइ जस्तो भन्नु फलोवर त विश्वभरि छलेर बसेको हुन्छ नि त।
जस्तै उहाँले चुनावमा 79मा अब चुनावमा उठ्नुभयो, उहाँले जित्नु भएन, त्यो आफ्नो ठाउँमा छ, उहाँको न प्रचार प्रसार पुगेन कि होइन, अथवा
कति बेला त उहाँको दर्तामा नामै छुटेको भन्ने कुरा नि आयो होइन अगाडिको केसमा।
त्यो त त्योभन्दा अगाडि त्यो बेला त माओवादीबाट उठ्ने बेलामा हो होइन। अनि अथवा उहाँले उठ्नु भएको क्षेत्रमा उहाँको पार्टी र उहाँलाई मन पराएन कि, त्यो विभिन्न फ्याक्टरहरू हुन्छ नि त होइन, एउटै कारणले मात्र हार्ने हुँदैन नि त।
एकदम हार्ने हो, सही कुरा हो।
अनि फलोवरको हिसाबले भन्ने हो भने त हाम्रो कलाकारमा सबैभन्दा बढी फलोवर हुने मान्छे नै रेखा थापा हो।
रेखा थापा हजुर
मलाई मनपर्छ, म उहाँको फ्यान पनि हो, मैले उहाँसँग धेरै फिल्ममा काम पनि गरेको छु होइन।
हजुर हो,
अनि अब बालेन शाहको कुरामा चाहिँ होइन, अब के हुन्छ, अब 21 गते आइ नै हाल्छ होइन।
त्यही त नजिकै छ अब।
अनि अहिलेदेखि होइन यो हुन्छ ऊ हुन्छ भनेर किन गरिरहनु होइन।
हाम्रो त यो त चिया गफ जस्तै त हो नि दाइ होइन।
फेरि बालेन शाहको फलोवर फेरि होइन सुतेर बस्ने फलोवर छैन क्या, मान्छेहरूको लाखौँ फलोवर हुन्छन् तर लाइक कमेन्ट सेयर केही पनि हुँदैन क्या।
हजुर हो,
तर बालेन शाहको चाहिँ होइन हाल्न साथ 5 लाख 6 लाख लाइक हुन्छ,
त्यही त स्ट्याटस एकदम कम हाल्ने, हाल्यो कि तपाईँको होइन लाइक मात्रै हेर्नु न 2 लाख 3 लाख कि एकदम कतिखेर के हाल्छ भनेर पुरा कुरेर बस्ने खालको देखियो कि
त्यो हो नि फ्यान फलोवर भने, त्यो हो फ्यान भने क्या। मलाई मान्यो कसैले आएर, उसले आएर ज्याक्सनले आएर, मेरो चिन्जान छैन कुनै दर्शक हुनुभयो, उसले आएर मलाई जय दाइ तपाईँको म फ्यान हो भनेर मान्यो होइन। अनि त्यसपछि अनि मेरो कुन कुन फिल्म हेऱ्यो भनेर भन्दाखेरि अँ गर्न थाल्यो नि, अब मेरो फ्यान भयो त हो भन्नको लागि भन्दै हुन्छ क्या।
भएन नि त, हो नि दाइ। दाताले भने जस्तो भयो क्या।
त्यो एउटा साइनो लाउन, एउटा बोलचाल सुरु गर्नको लागि त्यो भन्ने चिज हुन्छ कि त्यस्तो चाहिँ।
हजुर हो हो।
तर बालेन शाहको चाहिँ होइन साँच्चीकै फ्यान छ। र अर्को कुरा अब यो फ्यान फलोवर्सको होइन पेजमा चाहिँ किन्न पनि पाइन्छ है फेरि,
पेजमा त्यो चाहिँ एउटा सम्भावना छ हो तपाईँले भने जस्तो।
सम्भावना होइन छ नै।
अल्गोरिदमै किन्यो भन्ने कुरा आइसक्यो त यहाँनिर।
त्यो त होइन, त्यो एउटा के हुन्छ भने त्यो हामीले कुनै पोस्ट हाल्यो, फोटो हाल्यो, भिडियो हाल्यो होइन, पेजमा पोस्ट गर्न मिल्थ्यो नि त। तर अहिले त प्रोफाइलमा नि मिल्छ अरे,
ए
अहिले त प्रोफाइलहरू पनि मोनिटाइज हुन्छ होइन। पेजमा पहिला पहिला हामीले पनि गीतहरू ट्रेलरहरू होइन रिलिज हुँदाखेरि त्यसको पोस्ट पेजमा हाल्ने अनि त्यसलाई बुस्ट हाल्ने डलर तिरेर।
एकदम।
अनि फोटोहरू बुस्ट गर्दाखेरि पेजमा झन् सस्तो पर्थ्यो कि, $5 हाल्ने भने त ए हजारौँ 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 लाइक आउँथ्यो क्या।
हजुर हजुर, कहाँ पुर्याउने पुर्याउने। एकदम
अनि त्यो पेजको लिङ्क पनि उ गर्न मिल्थ्यो क्या।
सही कुरा हो।
मैले पनि गरेँ हो पहिलाको पेजमा
हो दाइले भनेको मैले बिहान एउटा भिडियो हेरेको थिएँ कि पुरै तपाईँको चाहिँ त्यहाँनिर मोबाइलै मोबाइल राखेको हुँदो रहेछ होइन, त्यहाँबाट फलोवर्स पनि बढाउने वाच टाइम पनि पुग्ने हिसाबले त्यो बिहान एउटा भिडियो हेरेको थिएँ कि मैले तपाईँको पुरै कम्प्युटरमा बसेर होइन विदेशको के कसरी वाच टाइमहरू पेजहरू बढाउने भन्ने कुरामा चाहिँ कि भ्युवर्सहरू टन्नै मोबाइल भुत्ताभरि राखेको हुँदो रहेछ, सबैबाट गरिदिने एकैचोटि।
मेरो। ए त्यो अब सिकाउनलाई होला नि त, त्यो जान्ने मान्छेले सिकाएर राम्रै हो होइन। तर म चाहिँ दर्शकहरूलाई के भन्छु भने होइन, आफ्नो जुन सञ्जाल सामाजिक सञ्जालमा जुनमा पनि हुनुहुन्छ, फेसबुक, टिकटक, इन्स्टा होइन, फलोवर बढाउने तरिका एउटै छ क्या, राम्रो कन्टेन्ट।
कसरी दाइ कसरी?
राम्रो कन्टेन्ट पाल्ने होइन दाइ।
त्यही हो।
जस्तो भनौँ न, गुगलमा रवि बालेनले जितिसक्यो तर भूगोलमा चाहिँ हार्छन् भन्ने कुरा आइरहेको छ कि यतिखेर।
त्यो अब आउनु अब कति नै दिन बाँकी छ र होइन, हेरौँ होइन, चुनावै गरौँ होइन।
चुनावै कुरा हुँदै त्यसलाई
अब कसले जित्छ,
तैपनि तपाईँको अन्दाज अनुमान, तपाईँ पनि यत्रो चाहिँ चुनावहरू पार गरेर आउनुभयो होइन,
मैले धेरै इन्टरभ्यूमा भनिदिइसकेँ त कसले जित्छ भनेर,
त्यही सम्झौँ अब त्यसलाई नै लक लाउन होइन।
फेरि भन्नु पऱ्यो,
होइन पर्दैन अब त्यो तपाईँले भनेपछि इसारै कफी हो।
लामो हुन्छ भनेर क्या होइन।
योभन्दा अगाडिको इन्टरभ्यू पनि हेर्नुहुन्छ, त्यहाँबाट थाहा भइहाल्छ होला।
कुन कुन नेताले जित्नुपर्छ र कुन कुन नेताले, फेरि मैले भने भविष्यवाणी प्रायः खेर जाँदैन फेरि, त्यो म ज्योतिष त होइन होइन, तर मैले भनेको चिज चाहिँ पुरा हुन्छ कि, मेरो सिक्स सेन्स चाहिँ तगडा छ कि भाइ।
दाइ 8 गतेबाट दुर्गा प्रसाईले आन्दोलन गर्दैछ, के छ तपाईँको भनाइ, के सपोर्ट गर्नुहुन्छ?
त्यो अब म त्यो उहाँहरूको कुरो हो होइन, अब म यसमा के पनि भन्न चाहन्न।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
दुर्गा प्रसाई राम्रो मान्छे हो, कडा मान्छे हो, त्यति चाहिँ भन्छु होइन।
हजुर
दुर्गा प्रसाई म त एउटा पार्टी खोलेर उहाँ पनि आउनु पर्थ्यो जस्तो लाग्छ कि होइन।
एकदम हो, लोकतान्त्रिक उसमा
तर यो अलिकति जेनजी आन्दोलनपछि सर्ट टाइम भएर हो होइन, 84मै चुनाव भए चाहिँ दुर्गा प्रसाईजीले पनि सायद पार्टी खोल्नुहुन्थ्यो होला क्या। दुर्गा प्रसाई कम्ती मान्छे होइन क्या, अस्ति राजा आउँदाखेरि यहाँ कति मान्छे आयो होइन, त्यसमा दुर्गा प्रसाईको पनि ठुलो हात छ नि होइन।
तयारी हुन्थ्यो होला है, लाखौँ रहनु भन्ने उहाँले। एकदम एकदम हो, उहाँले त्यति आँट नगरेको भए राजाले कहाँ त्यो किसिमको स्वागतै हुँदैन थियो।
आँटिलो मान्छे हो दुर्गा प्रसाई। अब योपालि अनि योपालि त उहाँ आउनु भएन चुनावमा होइन।
निषेधाज्ञा जारी गरेको बेलामा फेरि
अब अर्कोचोटि चुनाव हुँदा चाहिँ म दुर्गा प्रसाईको नि कुनै पार्टीमा पार्टी खोलेको अथवा कुनै पार्टीमा गए पनि होइन, उहाँलाई पनि राजनीतिमा देख्न चाहन्छु क्या।
एकदम हो,
दुर्गा प्रसाई जस्तो मान्छे गृहमन्त्री प्रधानमन्त्री भइदियो नि ठाउँको ठाउँ डिसिजन गर्न सक्ने मान्छे हो नि त, पैसा नडराउने मान्छे हो नि त।
हजुर हो, गरिदिनुहुन्छ हो, एकदम हो।
अहिले सर्वसाधारण नागरिक हुँदा त होइन हप्तै पछि फिल्म देखाइदिन्छ होइन,
कतिवटा अडियो अझै बाँकी छ अरे दाइ अब फिल्म।
अडियो भिडियो। अब केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन, उहाँकै भिडियो ल्याइदिनुहुन्थ्यो उहाँले कम्बोडिया काण्ड भनेर, जे पनि गर्नुहुन्थ्यो।
अनि डर भन्ने चाहिँ होइन एकदम आँटिलो मान्छे क्या वास्तवमा।
त्यस्तो हुनुपर्छ क्या मान्छे भने। अनि दुर्गा प्रसाई मलाई मनपर्छ होइन। अब त्यो 8 गतेपछि आन्दोलन के हो मलाई थाहा छैन होइन, तर म चाहिँ अब मेरो व्यक्तिगत धारणा राजा चाहिँ ल्याउनु पर्छ कि, राजा ल्याउनु पर्यो, बालेन शाह प्रधानमन्त्री बन्नु पर्यो होइन, अनि मन्त्रीमण्डल राम्रो हुनु पर्यो।
हजुर हो, कुनै न कुनै ठाउँबाट स्थान एउटा दिनुपर्छ भन्ने कुरा तपाईँको हो,
अहिले जेनजी सरकारको जस्तो होइन भगौडा मन्त्री हुनु भएन।
एकदम हुनु भएन हो।
अनि त्यही भन्न चाहन्छु। अन्तिममा मेरो ड्राइभर म माइलो 2 चाँडै नै आउँदैछ होइन, प्रतीक्षा गर्नु होला। म बस ड्राइभर भएर खेलेको छु। हाम्रो म्याकुरी खलासी छ होइन, हाम्रो चर्चित वरिष्ठ गायक रामचन्द्र काफ्लेजीको होइन चाँडै नै आउँदैछ ड्राइभर म माइलो 2, प्रतीक्षा गर्नु होला। धन्यवाद, नमस्ते।
हस्, नमस्कार दाइ। यति बेला हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि जय दाई हुनुहुन्छ। जय दाई नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, यो रिसेन्टली हिजो भर्खर मात्रै तपाईँ पनि पशुपतिमा शिवरात्रिको लागि जानुभएको थियो होला होइन, त्यहाँ एउटा घमासान चाहिँ अब त्यहाँनिर फाइट भएको जस्तो देखिँ, त्यो घटनाको विषयमा के बुझ्नु भएको छ तपाईँले?
हिजो शिवरात्रिको दिन अहिले मैले यो नोभेम्बर जिन्स लगाइरहेको छु होइन।
हजुर हजुर
यो नोभेम्बर जिन्सको ब्रान्ड र हामीले त्यहाँ आउने भक्तजनहरूको लागि होइन फलफुल पानी सानीको व्यवस्था पनि त्यहाँ गराएको थियौँ होइन। तर मैले त्यो फाइट पर्ने बेला चाहिँ म थिइनँ होइन, तर मैले सामाजिक सञ्जालमै त्यो भिडियो देखेँ होइन, एकदम दुःख लाग्यो होइन।
ए हजुर हजुर
त्यहाँ अहिले एकदमै हाम्रो समाज नै एकदम छाडा हुन थाल्यो जस्तो लाग्न थाल्यो कि, वर्दीवाला पुलिसलाई पुरा लात हानिरहेको छ होइन।
एकदम हो, हान्या छ हो,
प्रायः जसो भाइरल भएको भिडियो चाहिँ होइन त्यो अलिअलि पुलिसले हानेको र त्यो केटाले झ्यामझुम हान्छ नि त्यो मात्र छ, तर पुरा भिडियो मैले हेरेको छु कि।
त्यति मात्रै देखाएको छ कि हो हो। के रहेछ दाइ वास्तवमा त्यहाँको घटना भएको चाहिँ?
पहिला त्यो केटा कुन चाहिँ हो होइन, उसले पुरा पुलिसलाई लातका लात हानेको छ कि त्यहाँ होइन।
एकदम
त्यसपछि अनि त्यहाँबाट त्यो गेटमा हो कि केमा त्यो खम्बामा समाएर पुरा दिएर आउँछ, त्यहाँबाट यता तल आउँछन्, त्यहाँबाट फेरि पर्खाल यता आउँछन्, त्यसपछि अलि लामै फाइट छ क्या यो।
ए हजुर
अनि एउटा यो चिज के हुन्छ भने कानुनलाई मान्नुपर्छ क्या मेरो विचारमा चाहिँ।
हो हो हो
र मैले त धेरै इन्टरभ्यूमा पहिलेदेखि भन्छु, वर्षौँदेखि होइन, हाम्रो नेपालको सरकारी कर्मचारीहरू मध्येमा होइन सबभन्दा गाह्रो काम भनेको नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई हो क्या, एकदमै गाह्रो।
एकदमै हो। तर सिपाही लेभलको होइन है, सिपाही लेभललाई बढी प्रेसर छ क्या,
नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई न दिन न रात न घाम न पानी होइन न चाडपर्व केही भन्न पाउँदैन क्या।
न चाडपर्व
जुन बेला भन्यो त्यो बेला ड्युटीमा खटिनै पर्छ, धुवाँ धुलो त्यत्तिकै होइन।
एकदम
नेपाल प्रहरी अब जहाँ जेसुकै भने हेलो पुलिस हामीले पनि भन्छौँ नि होइन,
हो, सयमा डायल गरिहाल्छौँ हामी।
त्यस्तो संस्था हो होइन। सरकारी कर्मचारीहरू अरू पनि थुप्रै छन्, तर सबैभन्दा गाह्रो भने नेपाल प्रहरी र ट्राफिक प्रहरीहरूलाई हो क्या।
हजुर हो हो
म उहाँहरूलाई एकदम सम्मान गर्छु र होइन मैले पहिलेदेखि भनेको छु, अहिले उहाँहरूको जति तलब छ नि म सरकारमा भए, म नेता भए होइन, अहिले जति तलब छ त्यसको ट्रिपल बनाइदिने क्या।
एकदम एकदम हो, जरुरी पनि हो नि दाइ।
मैले पहिल्यै त्यो भनिरहेको थिएँ होइन, यो मेरो आवाज अहिले नेताहरूले बोल्न थालिसकेको छ क्या। जसरी मैले नेपालको हाम्रो हिमालबाट आएको पानी बेचेर पनि हामी नेपाली धनी हुन सक्छौँ भनेर मैले वर्षौँदेखि बोल्दै आइरहेको छु नि, त्यो चिज अहिले धेरै नेताहरूले पनि बोल्न थालिरहनु भएको छ होइन।
हो नि, हजुर हो,
हाम्रो राजेन्द्र खड्की त अहिले त झन् पुरै बोल्दा बोल्दै हुनुहुन्छ होइन। पानी बेचेर नै हामी धनी हुन सक्छौँ नि त।
सकिन्छ दाइ मजाले,
त्यो मैले युरोप टुरबाट फर्केपछि होइन मैले त्यो कुरा उठाएको थिएँ कि धेरै इन्टरभ्यूहरूमा।
एकदम हो।
र ट्राफिक प्रहरी र नेपाल प्रहरीको चाहिँ होइन अहिले जति तलब छ होइन बढाइदिनुपर्छ क्या, डबल ट्रिपल बनाइदियो हुन्छ क्या, त्यति दुःख छ क्या।
धेरैले छोडेर पनि हिँडिरहेको अवस्था छ यतिखेर होइन।
छोड्छ त यार, 20-22 हजार 25 हजारमा के हुन्छ? यत्रो महँगो शिक्षा छ, स्वास्थ्य त्यतिकै महँगो छ होइन, महँगी त्यतिकै बढाएको छ, हरेक चिजमा करमाथि कर, करमाथि कर, गाह्रो छ नि उनीहरूलाई होइन।
हो नि, एकदम हो,
अब त्यो शिवरात्रिमा त्यहाँ पशुपतिमा त्यहाँ हजारौँ लाखौँको भिड आइरहेको हुन्छ भक्तजनहरूको, त्यहाँ यदि पुलिस नै नआउने हो भने त जेनजी आन्दोलन 23 गतिको आन्दोलनपछि 24 गते जस्तो हुँदैन, जसले जे नि हुन्छ भन्ने।
एकदम हो, भइहाल्छ नि दाइ, हो
पुलिस एक दिन नआउँदाखेरि के हुँदो रहेछ भन्ने 24 गते थाहा पाइयो नि होइन।
भइहाल्यो, हो
कैयौँ ठाउँहरू लुटिए होइन, के के भयो, सबै त्रासमा बस्नु परेको थियो। पुलिस भने त्यो चिज हो नि त, त्यही वर्दीधारी पुलिसलाई त्यसरी हात छोड्न चाहिँ हुँदैन, चाहे जेसुकै होस्।
हुँदैन थियो, हो हो। होइन, घटना कसरी सुरुवात भएको रहेछ भने त्यो भिडभाडमा तपाईँको केटाहरूको चाहिँ हल्का महिलाहरूलाई अब ब्रेस्टतिर छुने यताउता भन्ने खालको कुराहरूबाट सुरुवात भएको रहेछ भन्ने कुरा आयो कि दाइ।
त्यही भएर त हो नि। अब यो मन्दिरमा के छ भने होइन, भक्तजनहरू पनि हुन्छन् होइन, अनि यस्तै अवसरवादीहरू पनि हुन्छन् क्या।
सम्झाउन खोज्दा पनि मानेन एकदम।
त्यो भिडभाडमा होइन
धमिलो पानीमा माछा मारिहाल्ने,
केटीहरूलाई जहाँ पाए त्यहीँ छुनु पाउने भिडभाडमा होइन, अनेकौँ गर्ने, त्यो हिसाबले नै आइरहेको हुन्छन् क्या केटाहरू। र केटीहरू पनि फेरि कति केटीहरू पनि हुन्छन्, केटीहरू त
केटीहरू पनि हुन्छ फेरि है। हिजो त कति त झ्याप पनि थियो होला होइन, अब त्यो के थियो होला।
शिवरात्रि सब तानेर गएको होला, दिएर गएको होला होइन, अनेकौँ त्यो त छँदैछ होइन। अब एउटा शिवरात्रि भनेको होइन हाम्रो पशुपति भनेको होइन, यो शिवरात्रिको दिनमा विश्वको हिन्दू राष्ट्रका धेरै मान्छेहरू यहाँ जम्मा भइरहेको हुन्छन् क्या, त्यति श्रद्धा छ नि त पशुपतिमा।
हो नि दाइ, हो हो। विशेष ध्यान गर्न आउने हो नि त्यहाँ त होइन, एउटा चाहिँ पूजा गर्न आउने हो।
पशुपति भनेपछि होइन त्यति आराध्य देव हो नि त हाम्रो होइन। अब त्यस्तो ठाउँमा होइन अब त्यो केटीलाई समाउन पाइन्छ कि अथवा केटाहरूले यसो साइड हान्न आउँछन् कि भनेर जाने केटीहरू होइन, त्यस्ता मान्छेहरूले गर्दा नि बिग्रिने हो कि अवसरवादीहरू हुन् तिनीहरू।
संस्कारमा कुसंस्कार भित्र के हो हो,
मोज मस्ती गर्न सबै होइन, त्यहाँ भक्तजनहरू होइन कति व्रत बसेर कति पुग्लुक पुग्लुक पनि ढलिरहेको हुन्छ क्या।
एकदम हो। एम्बुलेन्स त्यहाँ त दौड्या दौड्या थियो, तपाईँले याद गर्नुभयो होला दाइ, त्यहाँनिर म पनि पुगेको थिएँ।
अनि त्यही भएर हामीले त्यो नोभेम्बर जिन्स नेपाल हाम्रो केदार नेउपाने लगायत हाम्रो सबै टिमले होइन त्यहाँ पानी सानी फलफुल सलफुल होइन सबको व्यवस्था पनि गरेका थियौँ होइन। कारण त्यो हो नि त, त्यहाँ मौकामा चौका हान्ने मान्छेहरू जहाँ पनि हुन्छ होइन।
एकदम हो।
अब त्यो
होइन दाइ, अचम्म कुरा हेर्नु न, यता
तिमीले भनेअनुसारै त्यो अब केटीहरूलाई जथाभावी गर्दाखेरि अब पुलिसले सम्झाउन आएर भने त्यही पुलिसलाई हान्ने भनेपछि होइन, अनि हामी कति अराजक भइसक्यौँ क्या।
हान्या छ, हेर्नु न कति नराम्रोसँग हान्या छ कि। हो, पुलिस पनि टेर्नै छोडिसक्यो।
म कति इन्टरभ्यूमा भन्छु नि, हामी विदेश गयौँ भने चक्लेट खायो भने त प्लेनमा त्यहाँ चक्लेटको कागज पनि खल्तीमा हालेर हिँड्छौँ क्या विदेश जाँदाखेरि।
हो नि, हो,
अनि विदेशबाट नेपाल आयो भने चाहिँ होइन पानपराग गुट्का खाएको प्याकेट चुरोट खाँदाखेरि ठुटो जहाँ पायो त्यहीँ फालिदिन्छौँ क्या।
जहाँको त्यही फाल्दै आउँछ।
यो हेपे आयो क्या, नियम कानुन नमानेर यस्तो भयो हो क्या।
सही कुरा हो। भनेपछि तपाईँको त्यहाँनिर अत्याचार चाहिँ भनौँ न पुलिसमाथि अन्याय भयो भन्ने कुरा चाहिँ देखियो त होइन, लगभग लगभग।
त्यो घटनाक्रम अनुसार त्यस्तो लाग्यो मलाई होइन।
होइन, सामान्य एउटा लट्ठी दिएको छ दाइ, त्यतिको भरमा चाहिँ पुलिसले त आँट आउँला भने त्यो चाहिँ त्यत्रो भिड नियन्त्रण गर्नको लागि।
त्यही भएर त म नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई सम्मान गर्छु भन्ने कारण त्यही हो। उनीहरू पनि त मान्छे हो होइन।
यस्तै तरिका हो भने भोलि चुनाव हुँदैछ, चुनाव बिथोलेला के होला, यहाँ त सुरक्षा दिने ग्यारेन्टी त देख्न सकेन नि त।
अब त्यहाँ अरू मान्छेहरू सोझा साझा परेछन्, अलि हुलदुङ्गै गर्ने मान्छे 20-25 जना भए त्यो एक्लो पुलिसलाई त मार्दैन होइन।
छन् हो, काराकुरुक पारिहाल्छ नि दाइ त्यहाँनिर, हेर्नु न।
अस्ति जेनजी आन्दोलनपछि नि त पुलिसलाई कुटी कुटी मारेन होइन, ड्रेस खोस्यो, हतियार खोस्यो।
हो नि, हो
यस्ता अराजक मान्छेहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि।
एकदम हो।
अब त्यहाँ अब गल्ती के छ कसो छ म त्यहाँ जान्न होइन। त्यही भएर एउटा वर्दीधारले वर्दीको एउटा सम्मान गर्नुपर्छ कि।
पऱ्यो नि, हो हो,
यदि पुलिसले नै गल्ती गरेको रहेछ भने होइन, उसैले कति पुलिसहरू पनि फेरि सबै राम्रो त हुँदैन नि त, कति टिमुर्किया पनि हुन्छन् होइन, मैले भेटाएको छु कति त्यस्ता होइन।
हुँदैन हुँदैन, हो नि,
यदि त्यस्तो छ भने पनि होइन कानुन अनुसार जान सकिन्छ नि त।
त्यही त हो।
वर्दीलाई कम्तीमा सम्मान गर्नुपर्छ क्या। त्यो एउटा पञ्च जुन हानेको थियो नि उसले,
टोपी खस्ने गरी हानेको छ कि
त्यो मुखमा लगायो त पुग्नै जान्थ्यो नि होइन।
जान्छन् त्यही हो नि।
त्यो केटा नि खेलाडी जस्तो लाग्यो, तर पुलिस पनि खेलाडी थियो, किन उसले डज गर्यो, डज नगरे भए त्यो कन्सर्टमा लगायो भए नराम्रो ढल्नेवाला थियो।
हो, प्रत्येक प्रत्येक सर्टमा उसले अट्याक गरिरहेको छ कि। त्यही बेहोसै हुन्थ्यो लगभग लगभग।
पुलिस ढल्नु भनेको त हाम्रो एउटा कानुन ढल्या हो नि त होइन।
हो नि, हो,
त्यो चिजलाई विचार गरौँ क्या।
एकदमै हो। त्यही मैले अलिकति
केटीलाई समाउन जाँदाखेरि आफै समाएर फेरि खोरमा जानु नपरोस् भन्ने मेरो धारणा हो क्या।
गइसक्यो दाइ, अब आज समय सही छ लगभग हामीले छलफल गर्दा 15 जना समातियो अरे क्या त्यहाँनिर, उनीहरूको ग्याङमै रहेछ लगभग लगभग त्यो।
ए समाइसक्यो अन्त त्यही ग्याङको। अब त्यसमा के, अब केटाहरूलाई नि के भन्नु अहिले होइन, अब त्यो हिजोको दिन पनि त्यस्तै थियो कि त्यो भाङ खाने, गाँजा खाने,
दाइ तल मन्दिरमा भन्दा पर भित्तामा र जङ्गलमा मान्छे धेरै थियो कि म जाँदा पनि हेर्नु न है।
मलाई थाहा छ, म थिएँ नि त्यहाँ। अनि के अरे त्यही माथि दारू होइन, अनि त्यसपछि मान्छे अलिअलि बढाउनु त बौलाइहाल्छन् होइन।
त्यही त
अब म चाहिँ के भन्छु नि, अब त्यो केटाहरूले अब होसमै गरेको छ भने एकदम ठुलै गल्ती हो त्यो।
हो, अपराधै हो नि त्यो त।
अब त्यो ट्रिपमै गरेको छ भने होइन, म पुलिसलाई पनि भन्न चाहन्छु होइन, यसो सम्झाइ बुझाइ छोडिदियो हुन्छ।
त्यसोसम्म चाहिँ गर्दा राम्रो है। त्यही अलिकति चुनावी माहौलको कुराकानी गर्छौँ हामीले। पछिल्लो समय नयाँलाई वैकल्पिकले चुन्दै गर्ने भन्दाखेरि झापामा पनि यतिखेर तपाईँले बालेन नै आउनुपर्छ भन्ने हिसाबले कुराकानी गर्नुभएको थियो होइन। यतिखेर चाहिँ फिल्म क्षेत्रको चर्चित नायिका रेखा थापाले तपाईँको चाहिँ म पनि पहिला कुनै जमानामा पपुलर थिएँ, फलोवर्स राम्रो थियो, चुनावमा तर म एकदम हार बिहोर्नु पर्यो, त्यो हिसाबले नयाँको पनि त्यस्तै हुन्छ भन्ने हिसाबले कम्पेरिजन गर्नुभएको छ कि
उहाँ चर्चित थिएँ होइन, अहिले पनि हुनुहुन्छ रेखा थापा।
अहिले पनि हुनुहुन्छ हो। उहाँको भनाइलाई तपाईँ
उहाँको फलोवर थियो होइन, अहिले पनि छ होइन।
छ, तर यसपालि उहाँ चुनावमा त होमिनु भएको छैन।
छैन योपालि बालेन शाहलाई के भन्नु पऱ्यो?
होइन, बालेन शाह जस्तै तपाईँको चाहिँ जुन हिसाबले फलोवर्स धेरै छ नि, उनीहरूले बङ्गलादेशमा जस्तै चुनाव जित्दैन, मैले जसरी जितेको थिएन भन्ने हिसाबले कम्पेरिजन गर्नुभएको छ कि।
अब यो उता के भयो, अन्त के भयो त्यो होइन होइन, हाम्रो देशमा के हुन्छ अब 21 गतेको चुनावपछि यदि चुनाव भयो भने होइन, त्यो परिणाम आज थाहा नै भइहाल्छ। के दिन लाग्यो के चाहिँ?
हजुर, एकचोटि सुनौँ न दाइ ल, हाम्रो चाहिँ रेखाजीको।